हुन्छ, जय मसीह। र हामी फेरि अब्राहमको जीवन यात्राको तेस्रो कक्षामा छौँ र आजको कक्षाको शीर्षक रहनेछ महान विजय। यदि तपाईँले आजको खण्डलाई हेर्नुभयो भने अब्राहम चाहिँ कहाँदेखि यात्रा गरे भन्ने कुरा हामी यो बोर्डमा पनि हेर्नेछौँ, हेर्दै गर्नुहोला। यो धर्को चाहिँ भूमध्य सागर हो। उनी चाहिँ यो ठाउँबाट कनानमा प्रवेश गरे, दक्षिणतिर, उत्तरतिरबाट, र उनी तल सेकेमतिर गए र सेकेमबाट पनि उनी तल दक्षिणतर्फ बेथेलसम्म पुगे र उनले यता कतै आफ्नो पाल टाँगे बेथेलमा। अनि यहाँबाट अझै उनी जान्छन् किनभने त्यहाँ चाहिँ अनिकाल परेको थियो र उनी तल मिश्रसम्म पुग्छ। अनि जुन चाहिँ यहाँ हो र यहाँ एउटा फेरि खराब घटना पनि हुन्छ, तर त्यो खराब घटनालाई परमेश्वरले आशिषमा परिणत गर्नुहुन्छ अब्राहमको निम्ति। र जब उनी फर्केर आउँछन् तब उनीसँग धेरै धन सम्पत्ति हुन्छ। यसरी नै यो कथाको विषयवस्तु छ जुन आज हामीले अध्ययन गर्नेछौँ। बेथेलको अर्थ हुन्छ परमेश्वरको घर। यो त्यही हो जहाँ परमेश्वरको घर थियो। तपाईँले यहाँ के भएको थियो याकुबको समयमा भन्ने कुरा याद छ होला र यसलाई यत्तिकै बेथेल भन्नेको थिएन, किनभने यसको पहिलाको नाउँ लुज थियो। तर जब याकुब यहाँ आए र जब उनले त्यहाँ निदाएका थिए तब स्वर्ग खुलेको र त्यहाँ एउटा भर्याङ भएको र त्यो भर्याङ चाहिँ स्वर्गसम्मै पुगेको देखे र परमेश्वर चाहिँ माथि उभिरहनु भएको देखे। उनी त्यो दर्शनबाट बिउजेपछि उनले भने, ओहो, यो त परमेश्वरको घर पो रहेछ। त्यही कारणले त्यो ठाउँको नाम उनले बेथेल राखे। र यहाँ हामीले हेऱ्यौँ भने अर्को ठाउँ पनि देख्छौँ, सानो ठाउँ आई भन्ने ठाउँ, जसलाई चाहिँ हेब्रूमा भग्नावशेषको थुप्रो भन्ने बुझिन्छ। यो चाहिँ त्यति साह्रो राम्रो नाम होइन यो भग्नावशेषको थुप्रो भनेको, तर यसले विनाशलाई जनाउँदछ। यसरी अब्राहमले चाहिँ बेथेल र यो आईको बिचमा पाल टाङ्छन् र यो चाहिँ परमेश्वरको घर र भग्नावशेषको थुप्रोको बिचमा हुन्छ। र उनले यहाँ के गर्छन् त? उनले परमेश्वरको नाउँलाई पुकारा गर्छन्। यो चाहिँ हाम्रो जीवन जस्तो जस्तै हो। अब्राहमको जीवन पनि हाम्रो जीवन जस्तै छ। हाम्रो जीवन पनि सधैँ परमेश्वरको घर, एउटा आशिषको घर र भग्नावशेषको थुप्रो बिचमा अल्झिरहेको हुन्छ, यताउता भइरहेको हुन्छ। र मैले गत हप्ता भनेको थिएँ, हाम्रो जीवन भनेको छनौटहरूको सङ्ग्रह हो। र यदि हामीले सही कुरा छनौट गऱ्यौँ भने हामी त्यही कुरामा निर्भर हुन्छौँ। हामी परमेश्वरको घरतर्फ जाँदैछौँ कि हाम्रो जीवन चाहिँ त्यो भग्नावशेषको थुप्रोतिर जाँदैछ भन्ने कुरा हुन्छ। त्यही अनि अब्राहमले पनि ठिक निर्णयहरू गरेको कारण उनले परमेश्वरको नाउँलाई पुकारा गरे। हामी पनि त्यसरी नै एउटा आराधक हुनुपर्छ जसले परमेश्वरको आराधना गर्छ, परमेश्वरको प्रार्थना गर्छ र उहाँको अगुवाईको खोजी गर्छ प्रत्येक कदममा। र अब्राहमले त्यसो गर्दै गर्दा पनि कतिचोटि उनले गल्ती पनि गर्न पुगे। अनि अब्राहमले गल्ती गरे र त्यस्तै किसिमको गल्ती जुन उनले गरे त्यो अर्को थियो जुन उनले अनिकालको बेलामा गरे। अनिकालको बेलामा अब्राहमले के गरे? उनी मिश्रतिर गइदिए। परमेश्वर इसहाकको बेलामा पनि त्यस्तै अनिकाल परेको थियो, तर परमेश्वरले इसहाक कहाँ देखा परेर के भन्नुभयो त? इसहाकलाई चाहिँ मिश्रतिर नजाऊ, यही जमिनमा, यही देशमा बस, म तँसित हुनेछु भनेर भन्नुभयो। र यदि हामी तल गएर 12 पदमा पढ्छौँ भने इसहाकले आज्ञा पालन गरेको कारणले र उनले कनान देश नछोडेको कारणले गर्दा, अनिकालमा पनि नछोडेको कारणले गर्दाखेरि इसहाकले चाहिँ पछि गएर 100 गुणा आशिषलाई चाहिँ प्राप्त गरे त्यो अनिकालको समयमा पनि भनेर पाउँदछौँ। र यो कुरा हेर्दै गर्दाखेरि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि अब्राहमले चाहिँ त्यति बेला मिश्र देशमा नगएको भए हुन्थ्यो, उनी चाहिँ त्यही प्रतिज्ञाको देशमा बसेको भए हुन्थ्यो। किन बाइबलमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अनिकालको समयमा, अनिकालको समय बाइबलले हामीलाई बताउँछ अन्त्यका दिनहरूमा अनिकालको समय आउनेछ। आमोस 8 अध्यायको 11 पदले भन्छ, हामीले सोचेको जस्तो अनिकाल चाहिँ होइन, तर यो चाहिँ आत्मिक अनिकाल हुनेछ। र आमोसको पुस्तकले यसलाई राम्रोसँग व्याख्या गर्छ। मानिसहरू चाहिँ ज्ञानको खोजीमा, परमेश्वरको वचनको खोजीमा यताउता दौडिनेछन्, तैपनि उनीहरूले पाउने छैन। त्यसै कारण त्यति बेला हुने अनिकाल चाहिँ परमेश्वरको वचनको अनिकाल हो। र जसै हामी अन्त्यका दिनहरूमा जाँदैछौँ र अझै संसार चाहिँ अँध्यारो अन्धकारले भरिँदै भरिँदै गइरहेको छ, अझै पापमय भइरहेको छ, भ्रष्ट भइरहेको छ। यसै कारणको कारण त्यहाँ हामीले दुःख दर्द देख्छौँ। मानिसहरूले चाहिँ सहानुभूति पाउने ठाउँ खोजिरहेका छन्। परमेश्वरको वचनको खोजीमा उनीहरू यत्र त्यत्र जानेछन्, तर कतै गएर पनि उनीहरूले परमेश्वरको वचनलाई पाउने छैनन्। अनि यो अनिकालको बारेमा सुन्दै गर्दाखेरि निकै डर लाग्दो सुनिन्छ। मानिसहरू मण्डलीभित्र त जानेछन्, तर त्यहाँ उनीहरूले साँचो परमेश्वरको वचनलाई सुन्न पाउने छैनन्। वास्तवमा भन्नुपर्दा यो मेरो अड्कल हो, तर यो अनिकाल सुरु भइसकेको छ। हामी संसारको विभिन्न ठाउँहरूमा जान्छौँ र विभिन्न ठाउँमा जाँदा त्यहाँ वास्तवमै परमेश्वरको वचनलाई पाउन गाह्रो परेको छ। त्यही कारणले गर्दाखेरि यो अनिकाल सुरु भइसकेको छ। यसै कारण हामीले सोच्नुपर्ने हुन्छ, हामी यसको निम्ति कसरी तयार हुन्छौँ र त्यो व्यक्ति कसरी बन्ने जसले चाहिँ यो बारेमा सिकाउँछ, अनि योसेफ जसरी कसरी बन्ने जसले चाहिँ परमेश्वरले भन्नुभयो अनुसार अनिकालको लागि तयारी गरे। उनी मिश्रमा छँदाखेरि अनि उहाँले भन्नुभयो योसेफलाई, उहाँले त्यो परमेश्वरले सपनाद्वारा देखाउनु भयो, त्यहाँ 7 वर्षको अनिकाल हुनेछ र 7 वर्ष चाहिँ सहकाल हुन्छ, त्यहाँ प्रशस्त हुनेछ। र त्यो बेलामा सहकालको 7 वर्षको बेलामा उनले त्यो खानेकुरालाई भण्डार गर्नको निम्ति तयार पारे। र त्यही कुरा आत्मिक रूपमा पनि लागू हुन्छ। जब हामी सक्षम छौँ, जब हामीले परमेश्वरको वचनलाई पढ्न सक्छौँ, सुन्न सक्छौँ, परमेश्वरको वचनलाई अध्ययन गर्न सक्छौँ, त्यति बेला नै हाम्रो हृदयका पाटीहरूमा सुरक्षित गरेर राखिहाल्नुपर्ने हुन्छ, ताकि जब अनिकाल आउनेछ तब हामीसँग त्यो आत्मिक खानेकुरा हामीभित्रै रहनेछ र हामीले आफैलाई त्योद्वारा खान सक्नेछौँ र अरूलाई पनि बाँड्न सक्नेछौँ। यसै कारण तपाईँहरू जतिजना उपस्थित हुनुहुन्छ, तपाईँहरूले परमेश्वरको वचनलाई सिकाउन सक्ने पनि सक्षम हुनुपर्छ। सुन्ने मात्र होइन, तपाईँले चाहिँ परमेश्वरको वचनलाई अरूसँग बाँड्ने पनि सक्षम बन्नुपर्ने हुन्छ, किनभने त्यस्तो दिन आउँदैछ, अवश्य आउनेछ र त्यो अनिकालको समयमा हामी योग्य हुनुपर्ने हुन्छ। अब्राहम जब त्यो अनिकालको समयमा तल मिश्रतिर गए, तब उनी तल तल जाँदै थिए, उनी डराउँदै गए, किनभने सारा निकै सुन्दरी थिइन् र उनलाई बताइएको थियो, उनलाई झुट बोल्न लगाइयो र उनी सारालाई चाहिँ आफ्नो बहिनी भने र यसको कारण थियो साराको सुन्दरता। र जब साराको सुन्दरता फारोको कानमा गयो, उनले चाहिँ सारालाई आफ्नो श्रीमती बनाउने इच्छा जाहेर गरे र परमेश्वर फारोका आँखा देखा पर्नुभयो र भन्नुभयो, के तिमीलाई थाहा छ यो त अगमवक्ताको श्रीमती हो। अनि त्यसपछि साराको कारण फारोको घरानामा श्राप पर्यो। यसपछि फारोले के, उनले अब्राहमलाई सारासँगै निकै धेरै धन सम्पत्तिको साथमा फिर्ता दिए र यो सम्पत्तिलाई लिएर अब्राहम फेरि मिश्रबाट फर्के। उनी एउटा धनी मान्छे भएर फर्केका थिए र बेथेल र त्यो आई ठाउँको बिचमा गएर फेरि पाल टाँगेर बसे। अनि यही बारेमा आज म चर्चा गर्न चाहन्छु। जब मिश्रमा अब्राहम थिए तब उनले विदेशी शक्तिसँग आम्ने सामने भएका थिए, जुन मिश्रका राजा थिए, उनीसँग उनी विजय भएर अगाडि बढ्न सके। आजको हाम्रो शीर्षक नै महान विजय छ। यो हुन गयो किनभने परमेश्वरले अब्राहमलाई त्यो महान विजय उसको जीवनकालको लागि दिइसक्नु भएको थियो। हाम्रो जीवन भनेको पनि एउटा युद्धको सङ्ग्रह हो। हामी दैनिक रूपमा युद्धहरू लडिरहन्छौँ, होइन? को लागि नै एउटा युद्ध लड्नुपर्ने हुन्छ। अनि हामी स्कुलमा जानुहोस्, काममा जानुहोस्, जहाँ जानुहोस्, युद्धै लड्नुपर्ने हुन्छ। अनि त्यो सबै कुरामा हामीलाई परमेश्वरको सहायता चाहिन्छ विजय हासिल गर्नको निम्ति हाम्रो जीवनमा। अब्राहमको जीवनले यो कुरा हामीलाई देखाउँछ कि हामीले यो विजय हासिल गर्न सक्छौँ। अब्राहमले पनि त्यो महान विजयलाई बाहिरी रूपमा हासिल गर्न सके, किनकि त्योभन्दा अगाडि नै उनीसँग भित्री रूपमा धेरैवटा विजय हासिल गरिसकेका थिए। उनले भित्री रूपमा विजय हासिल गरिसकेका थिए। हामी बाहिरी संसारमा विजय हुनको लागि पहिला हामी आफैभित्रमा विजय हासिल गरेको हुनुपर्छ। अब्राहमका केही भित्री के के थिए त? पहिलो, उनले आफ्नो निर्णय लिने क्षमतामा विजय हासिल गरेका थिए। जब पनि हामी केही कुरामा निर्णय लिन्छौँ यो एउटा सानो युद्ध भए तापनि हामी विजय हुनुपर्ने हुन्छ। जब परमेश्वरले अब्राहमलाई आफ्नो देश, आफ्नो कुटुम्बलाई छोड्नु भनेर भन्नुभयो, त्यति बेला तुरुन्तै उनले आफ्नो हृदयमा उनले आज्ञाकारी हुने कुरा निर्णय लिए। उनी एकदम निश्चित थिए। अनि यही सानो विजय उनले आफ्नो हृदयमा हासिल गरिसकेका थिए र उनले परमेश्वरको वचनलाई आज्ञाकारी तरिकाले आज्ञा पालन गर्ने निर्णय गरे। अहिले हामी भित्र रहेको युद्ध चाहिँ शरीर र आत्माको युद्ध हो। हाम्रो शरीरको इच्छा विरुद्धमा हाम्रो आत्माका इच्छाहरू। हामीले हाम्रो आत्मालाई सशक्त बनाउनु पर्ने हुन्छ ताकि हामीले निर्णय लिने क्षमतामा विजय हुन सकौँ। हाम्रो आत्माको निम्ति खाना परमेश्वरको वचन हो। हामीले हाम्रो जसरी शरीरलाई खुवाउँछौँ त्यसरी हाम्रो आत्मालाई पनि परमेश्वरको वचनबाट खुवाउनु पर्ने हुन्छ। अब्राहम चाहिँ विजय थिए किनकि उनले परमेश्वरको वचनलाई पालना गरे। उनले आफ्नो घरबाट, देशबाट छोडेर कनानतिर आए। परमेश्वर उनी जहाँ गए तापनि उनको साथमा हुनुभयो। अब्राहमको दोस्रो विजय भनेको उनी अरूको अगाडि झुक्ने कुरामा विजय भएका थिए। जब उनी मिश्रमा गएर फर्किएका थिए, लोत र उनी दुवै निकै धनी भएका थिए। जब उनीहरू अब एकसाथ बसोबास गर्न सक्थेन किनभने उनीहरूसँग धेरै पशुहरू भएका थिए, उनीहरू आफ्नो आफ्नो बाटो लाग्नुपर्ने हुन्थ्यो। त्यति बेला अब्राहमले के गरे त? उनले आफूभन्दा सानो आफ्नो भतिज लोतलाई पहिलो छनौट गर्ने मौका दिए र यदि तिमी दायाँ गयो भने म देब्रे जानेछु, यदि तिमी उत्तर गयो भने म दक्षिण जानेछु भनेर भने। अब्राहमले चाहिँ यहाँ आफ्नो नम्रता देखाए। उनी लोतको अगाडि झुके। यद्यपि उनी लोतभन्दा ठुलो थिए, उमेरले ठुलो थिए, उनी लोतभन्दा शक्तिशाली पनि थिए, उनी लोतभन्दा आदरणीय पनि थिए होला। उनले आफ्नो पहिलो छनौटको मौका लिन सक्थे, तर उनले यसो गरेन। र बाइबलले हामीलाई बताउँछ, बाइबलले हामीलाई यो सुनौलो कुराको बारेमा बताउँछ कि यदि आफूलाई जस्तो होस् भन्ने चाहना गर्छौँ, अरूलाई पनि त्यस्तै व्यवहार गर्नु। हामीले चाहिँ एक अर्काप्रति नम्रता देखाउनु पर्ने हुन्छ, एक अर्कालाई आदर सम्मान गर्नुपर्ने हुन्छ। अनि यो गर्नको निम्ति बलिदानको आवश्यकता पर्छ, तर यो कुराले परमेश्वरमा हाम्रो विजय ल्याउँछ र परमेश्वरले यही कुरा भएको चाहना गर्नुहुन्छ। फिलिपी 2 अध्यायको 3 र 4 लाई हेरौँ। फिलिपी 2 अध्यायको 3 र 4 ले यो कुरा बताउँछ, स्वार्थ र अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। यो परमेश्वरको वचन हो। हामीले लोभी ईर्ष्या भएर बेमोलमा केही पनि गर्नुहुन्न, तर हामीले नम्रतामा एक अर्कालाई आफूभन्दा श्रेष्ठ ठानेर, महत्त्वपूर्ण ठानेर गर्नुपर्ने हुन्छ। अब्राहमले त्यही कुरा गरे। हामीले वास्तवमा प्रायः जसो यसो गर्दैनौँ, हामीले अरूलाई त्यति महत्त्वको ठान्दैनौँ र अरू सबैलाई चाहिँ प्राथमिकता दिँदैनौँ, दोस्रोमा राख्छौँ र अरू मानिसहरूलाई आफूभन्दा तल हेर्ने गर्छौँ। हामीले यो बाहिरी रूपमा नभने पनि भित्री रूपमा हाम्रो इच्छा र चाहना त्यस्तै नै हुन्छ। तर जब हामी परमेश्वरले भन्नुभएको कुरालाई हेर्छौँ नि, परमेश्वरले यसको ठ्याक्कै उल्टो भन्नुहुन्छ। नम्र बनाउनु पर्यो हामीले आफूलाई, अरूलाई चाहिँ महत्त्वको ठान्नु पर्यो र अरूको व्यक्तिगत इच्छालाई पनि हेर्नुपर्ने हुन्छ भनेर सिकाउँछ। विशेष गरी हामी मण्डलीमा छौँ अनि आज हामी जस्तो सङ्गतिमा छौँ, हामी एकअर्कालाई हेरिरहेका हुन्छौँ र एकअर्कालाई आदर सम्मान गर्नुपर्ने हुन्छ। यो सबै सानो कुराबाट सुरु हुन्छ। अब्राहम पनि आफ्नो जीवनको यो पक्षमा अरूसँग नम्र हुने झुक्ने कुरामा विजय भएका थिए। तेस्रोमा अब्राहम चाहिँ भौतिक धनको लालसामा विजय भएका थिए। यदि हामी उत्पत्ति 14 अध्यायमा हेर्ने हो भने पूर्वका 4 राजाहरू मिलेर 5 राजाहरूमाथि प्रहार गर्छन्, त्यसमा सदोम र गमोरा पनि हुन्छ। उनीहरूले तिनीहरूलाई परास्त बनाएर त्यहाँबाट बन्दी बनाएर लान्छन्। त्यसमध्ये एक बन्दी लोत पनि थिए र अब्राहम र उनका सेवकहरू मिलेर ती राजाहरूलाई पछ्याइ पछ्याइ जब युद्ध गरेर उनीहरूलाई परास्त तुल्याउँछन् र लोतलाई त्यहाँबाट निकालेर ल्याउँछन्, उनले सबै त्यहाँ भएका सामान माल सामानहरूलाई नष्ट गरिदिन्छन् जुन उनीहरूले चोरेका थिए र लिएर आएका थिए। तर त्यहाँ उनीहरूले भेटेका दुईटा मानिसहरू उनी कहाँ भेट्न आउँछ। एउटा चाहिँ को नाम हुन्छ मल्कीसेदेक र अर्को जो चाहिँ सालेमका राजा हुन्छ, जो प्रधान पुजारी हुन्छन् र महान परमेश्वरका प्रधान पुजारी हुन्छन्। अर्को चाहिँ व्यक्ति आउँछन् जो उनीहरूलाई भेट्छन्, उनको नाम, उनी चाहिँ सदोमका राजा हुन्छन्। सेलम चाहिँ यरूशलेमको पुरानो नाम हो र यसको अर्थ शान्ति। मल्कीसेदेक चाहिँ शान्तिका राजा हुन्छ। र जब यी दुई व्यक्तिहरू अब्राहमलाई भेट्न आउँछन्, मल्कीसेदेकले उनीसँग के लिएर आउँछन्? उनीसँग रोटी र दाखरस लिएर आउँछन् र अब्राहमलाई आशिष दिन्छन् र उनले भन्छन् र परमेश्वरसँग प्रार्थना गर्छन् र अब्राहम आशिषित हुन्छ। र सदोमको राजाले के लिएर आउँछन्? उनले त्यो राजा चारवटा राजाहरूसँग लुटेका कुराहरूलाई ल्याएर यो सबै थोक तपाईँले लिनुहोस्, किन भन्दा तपाईँले नै हामीलाई बचाउनु भएको हो भनेर भन्छन्। यो चाहिँ एक किसिमको परीक्षा हो र किनभने त्यहाँ अगाडि उनको अगाडि धेरै धन सम्पत्तिहरू थियो। सदोम चाहिँ निकै धनी र उब्जाउ जमिन थियो। अनि अब्राहमले यहाँ के गर्छन् त? उनले भन्छन्, म यसलाई लिँदिनँ, म योबाट एउटा कुरा पनि लिँदिनँ र मेरो मानिसहरूले खाएको ज्याला बाहेक म अरू केही पनि लिँदिनँ, किनभने म मानिसहरूलाई बताउन चाहन्न कि सदोमको राजाले चाहिँ मलाई धनी बनाएका हुन्, तपाईँले सबै कुरा फिर्ता लानुहोस् भनेर भन्छन्। र यसको साटो उनले मल्कीसेदेकले लिएर आएको रोटी र दाखरसलाई ग्रहण गर्छन् र आशिषलाई ग्रहण गर्छन्। अनि यो एउटा यस्तो क्षण हो जहाँ हामीले चाहिँ के निर्णय लिने भनेर विचार गर्नुपर्ने हुन्छ। यसलाई साङ्केतिक रूपमा हेर्दाखेरि म विचार गर्दछु यी दुईटा मानिसहरूले जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख बिचको कुरालाई प्रतिनिधित्व गर्छ। आदम र हव्वासँग पनि त्यति बेला छनौट गर्ने माध्यम थियो र अब्राहमले पनि यहाँ छनौट गर्ने मौका पाएका थिए। उनले कि त आशिषलाई ग्रहण गर्नु पर्यो कि त सम्पत्तिलाई ग्रहण गर्नु पर्यो र यहाँ अब्राहमले आशिषलाई नै ग्रहण गरे जुन मल्कीसेदेकले दिएका थिए, जुन उनको ठिक छनौट थियो। अब यो यहाँ भएको रोटी र दाखमद्यले चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई त्यो प्रभुभोजमा दिनुभएको रोटी र दाखरसको प्रतिनिधित्व गर्दछ र यो हामीले हाम्रो प्रभुभोजमा लिने दाखरस र रोटीको पनि यसले प्रतिनिधित्व गर्दछ। यो परमेश्वरले हामीलाई दिनुभएको आत्मिक आशिष हो। यसै कारणले गर्दा हामीले भौतिक भन्दा पनि बढ्ता आत्मिक आशिषको खोजी गर्नुपर्ने हुन्छ। हामीले चाहिँ हाम्रो माथिका थोकहरूमा लगाउनु पर्ने हुन्छ, तलका थोकहरूमा होइन। र यही कुराले हामीलाई ठिक छनौट गर्नलाई सहायता गर्छ। र जब हामी ठिक कुराको छनौट गर्छौँ नि, तब यो भौतिक कुराहरू भनेको त यस पछि पछि आइहाल्छ। हामीले यसलाई गएर समातिहाल्नु पर्दैन, परमेश्वरले यो हाम्रो निम्ति दिइहाल्नुहुन्छ भने यो चाहिँ यस्तो प्रकारको आशिष हो जुन हामीले चाहना गर्नुपर्छ, जुन आत्मिक आशिष हो। हितोपदेश 10:22 हामीले बताउँछ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। परमप्रभुले दिनुहुने धन सम्पत्तिमा कुनै पनि दुःख हुँदैन। तर यदि यो कुराहरू हामी मानिसहरूबाट खोज्न थाल्छौँ, सङ्कलन गर्न थाल्छौँ भने यसले दुःख लिएर आउँछ, समस्या लिएर आउँछ। यसले हामीलाई राति निन्द्रा नै दिँदैन, त्यहाँ समस्या आउँछ। यदि तपाईँले टन्नै कमाउँछु जस्तो लाग्छ तर पनि त्योभन्दा बढ्ता खर्च भइरहेको छ भने यो किन होला त? किनभने यो परमेश्वरबाट भएको आशिष होइन। त्यही कारणले हामीले चाहिँ भौतिक आशिषमाथि आत्मिक आशिषलाई छनौट गर्नलाई सिक्नुपर्ने हुन्छ। त्यसपछि त हामीले यो भौतिक आशिषलाई पनि त प्राप्त गरिहाल्छौँ नि। अनि यही किसिमको आशिष चाहिँ हामीले चाहना गर्नुपर्ने हुन्छ। त्यसपछि चौथो कुरा, अब्राहम चाहिँ आज्ञाकारितामाथि विजय हासिल गरेका थिए। यहाँ हामी कुन आज्ञाकारिताको बारेमा कुरा गर्दैछौँ त? त्यो आज्ञाकारिता जहाँ उनले आफ्नो छोरा इसहाकलाई बलिदानको रूपमा अर्पण गर्न तयार भए। इसहाक चाहिँ अब्राहमको अन्तिम प्रेम थिए। उनको जीवनमा भएको सबभन्दा महत्त्व प्रेमिलो कुरा थियो, किन भन्दा परमेश्वरले 100 वर्षको हुँदाखेरि इसहाक अब्राहमको निम्ति दिनुभएको थियो र अब्राहमलाई यो बलिदान गर्ने कुरा गर्नको निम्ति उनलाई के कुराको आवश्यकता पर्थ्यो?
याद गर्नुहोस्, अब्राहमलाई परमेश्वरले बताउनु भएको थियो, तेरो छोरालाई चाहिँ त्यो मैले देखाएको पहाड मोरियाको पर्वतमाथि लगेर त्यहाँ होम बलि चढाउनु। र यो लानको निम्ति उनलाई 3 दिन लागेको थियो यो यात्रामा। र विचार गर्नुहोस्, तपाईँले आफ्नो छोरालाई बलिदान दिनको निम्ति लग्दै हुनुहुन्छ, 3 दिनसम्म यात्रा गर्नु पर्ने हुन्छ। त्यति बेला तपाईँको मन मस्तिष्कमा यो 3 दिनसम्म के चलिरहेको हुन्छ त? र यो 3 दिनको यात्रा अब्राहमको लागि यो मरेतुल्यको यात्रा थियो होला। अब्राहम पहिला आफैलाई मार्नुपर्ने हुन्थ्यो, उनले आफ्नो इच्छालाई आफैलाई मार्नुपर्ने हुन्थ्यो परमेश्वरले आज्ञा गर्नु भए अनुसार हिँड्नको लागि। यो चाहिँ एउटा सामान्य कुरा भन्दा निकै परको कुरा थियो। यो चाहिँ सबै नैतिकता, सबै विधि विधान भन्दा विरुद्धमा थियो र यो चाहिँ मानिस जाति भएको मानवताको विरुद्धमा पनि थियो। यसले कुनै पनि अर्थ राख्दैन थियो यसरी बुझ्दाखेरि, किन भन्दा अब्राहमले आफ्नो छोरालाई मार्नुपर्ने हुन्थ्यो र यही कुरा उनले गर्न सकेको कारण उनलाई विश्वासको पिता भन्ने। किन भन्दा उनले पहिला सुरु त आफैलाई मार्न सफल भए, आफ्नो इच्छा मार्न सफल भए, सबै त्यो खराब सोचहरूबाट विजय हासिल हुन सफल भए र आफ्नो सबै शारीरिकका इच्छा आकाङ्क्षाहरूलाई मारेर परमेश्वरको वचनमा मात्र उनी विश्वस्त भए। मानिसहरूले यस्तो गर्ने क्रममा यो त पागल भएछ भनेर पनि भन्यो। यदि हामीले रोमी 7 अध्यायको 21 पदमा हामीले 21देखि 24मा हेऱ्यो भने पावलले हामीलाई बताउँछन् कि म मेरो शरीरमा चाहिँ परमेश्वरको वचनको विरुद्धमा जान चाहन्छु, मेरो आत्मामा चाहिँ म परमेश्वरको वचनलाई पालन गर्न चाहन्छु। यदि मैले पालन गर्न चाहे तापनि, म परमेश्वरको काम गर्न चाहे तापनि, परमेश्वरको इच्छा अनुसार गर्न चाहे तापनि म यो किन गर्न सकिरहेको छैन भने म यो पापमय शरीरमा छु र यो कारण गर्न सक्दिनँ। किन त भन्दा यो पाप स्वभावले भरिएको छ र पापले चाहिँ मृत्युतिर डोर्याउँछ र हाम्रो यो पापमय शरीर यो मृत्यु वरण गरेको शरीर हो। यो शरीर अहिले मृत्युमा बाँचिरहेको छ, तर हाम्रो हृदय, हाम्रो आत्मा चाहिँ ख्रिस्टमा जीवित छ। त्यही कारणले गर्दा हामीभित्र यो सधैँ युद्ध चलिरहेको हुन्छ। तर जब हाम्रो आत्मा परमेश्वरको वचन, परमेश्वरको आत्माले भरिपूर्ण हुन्छ, तब यसले पापमय शरीरमाथि विजय हासिल गर्छ, अब्राहमले गरे जस्तै। त्यसपछि हामी परमेश्वरको वचनलाई पालना गर्नलाई सक्छौँ र यो नै मृत्युवरण गरेको शरीरबाट मुक्त हुनु हो। र अर्को शब्दमा भन्नुपर्दा यो आत्मिक पुनरुत्थान हो। हामीले चाहिँ मृत्युवरण गरेको शक्तिमाथि विजय हासिल गर्नु। हामी ख्रिस्टमा रहेर फेरि जीवनमा आउँदैछौँ। यही कुरा अहिले हामीमा हुनुपर्ने, हामी आफैमा मर्नुपर्ने हुन्छ। हामी मर्नुपर्छ भन्ने शब्द किन यहाँ प्रयोग गर्दैछौँ भने यो यति नै गाह्रो छ, यो यति नै कठिन छ हाम्रो यो पापमय शरीरमाथि विजय हासिल गर्नको निम्ति। तर येशू तेस्रो दिनमा बौरी उठ्नुभयो र यो प्रमाणित गर्नुभयो, यो परमेश्वरसँग सम्भव छ। उहाँले यो प्रतिज्ञा गर्नुभएको छ, जसरी मैले येशू ख्रिस्टलाई मृत्युबाट पुनरुत्थान भएर बौरी उठाएको छु, त्यसरी तिमीहरू पनि आफ्नो यो पापमय शरीरमाथि विजय हासिल गर्न सक्छौ र हामी यो जीवनमा हिँड्न सक्छौँ, उहाँको वचनको जीवनमा हिँड्न सक्छौँ। र परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि अब्राहमको जीवनले पनि हामीलाई यो बताउँदछ कि यो सम्भव छ, यो सजिलो छैन, यो सदैव हुन सक्दैन, तर हामीले यो विश्वासमा अडिग हुनुपर्छ कि हामी यो गर्न सक्छौँ। यसै कारणले अब्राहमले पनि यो गर्न सके। उनले आफ्नो हृदयको भित्र विजय हासिल गर्ने, भित्री विजयहरू हासिल गर्न सके र त्यसैको फलस्वरूप उनले बाहिरी विजय पनि हासिल गर्न सके। मिश्रको फारोको विरुद्धमा, पूर्वका राजाहरूको विरुद्धमा, अरू मानिसहरूका विरुद्धमा, अबिमेलेकको विरुद्धमा, गोरारको राजाको विरुद्धमा उनको जीवनमा उनले धेरै विजयहरू हासिल गर्न सके। यदि हामीले पनि त्यो विजय हाम्रो जीवनमा हासिल गर्न चाहन्छौँ भने पहिला हामीले हामीभित्र विजय हासिल गर्नुपर्ने हुन्छ र त्यो पहिला आउनुपर्ने। यदि हामी आफैले आफैलाई विजय हासिल गर्न सक्दैनौँ भने हामी अरू कुराहरूमाथि विजय हासिल गर्न सक्दैनौँ। निष्कर्षमा भन्नुपर्दा बाइबलले हामीलाई बताउँछ, हाम्रो विश्वासमा हामीले विजय पाइसकेका छौँ। हामीले यदि हाम्रो विश्वासद्वारा भित्री विजयहरू हासिल गर्छौँ भने बाहिर पनि विजय हासिल गर्छौँ। यूहन्ना 5:4 र 5 भन्छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्छ। आमेन। यो हाम्रो विजय हो। हामीले यो संसारमाथि विजय हासिल गर्न सक्ने भनेको येशू ख्रीष्टमाथिको विश्वासबाट मात्र हो। यो विश्वासले नै हामीलाई आफैलाई यो संसारमाथि विजय हासिल गर्नलाई सहायता गराउँछ। यदि हामीले प्रकाश 12 अध्यायको 11 पदमा हेऱ्यौँ भने यसले भन्छ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। विजय अवश्य नै परमेश्वरबाट र ख्रीष्टमाथिको विश्वासबाट आउँछ, तर यो हामीभित्रबाट सुरुवात हुन्छ जब हामीले आफ्नो जीवनलाई पनि माया गर्दैनौँ। जब मृत्युको मुखमा पुग्छौँ तब पनि हामी ख्रीष्टको खातिर हाम्रो जीवनलाई पनि माया गर्दैनौँ। यी मानिसहरू किनभने उनीहरूले आफ्नो जीवन पनि परमेश्वरको वचन र परमेश्वरको इच्छाको खातिर दाउमा लगाएका थिए। यदि कसैको झगडा अथवा लडाइँ पऱ्यो भने के बलियो मान्छेले मात्रै जित्ने हो त? होइन। को बलियो छ भन्ने कुराले महत्त्व पार्दैन, तर कसले चाहिँ आफ्नो जीवनै दाउमा लगाएर लड्दैछ, आफ्नो अन्तिम साससम्म लड्दैछ, त्यो मान्छेले चाहिँ जित्नेवालामा छ। यो को बलियो छ भन्ने कुराले चाहिँ केही पनि अर्थ राख्दैन। यो सबै कुरा चाहिँ फेरि हामी परमेश्वरको इच्छा अनुसार गर्नेछौँ र परमेश्वरबाट नै त्यो विजय आउँछ। हितोपदेश 21:31 भन्छ, विजय चाहिँ परमेश्वरलाई नै सुहाउँछ। पहिलो शमूएल 17:47 भन्छ, यो लडाइँ चाहिँ परमेश्वरको नै हो र यो सबै लडाइँ चाहिँ परमेश्वरकै हो, यो हाम्रो होइन, लडाइँ परमेश्वरको हो। हामीलाई परमेश्वरको सहयोगको आवश्यकता पर्छ। जसै आज हामी पढ्दैछौँ, यो कसको सहायताद्वारा हो? यो परमेश्वरको सहायताद्वारा हो र यो सहायता समस्यामा परमेश्वरबाट नै आउँछ। त्यही कारण म अन्तिममा यशायाह 41:8-10 पढ्न चाहन्छु। तर त ए इजरायल, मेरो दास याकूब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने, त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो प्रतिज्ञाहरू कसको लागि हो त? अब्राहमका सन्ततिहरूको लागि हो, किनभने अब्राहम परमेश्वरका मित्र थिए। अनि अब्राहम आज तपाईँको पुर्खा हुनुहुन्छ, तपाईँ अब्राहमको सन्तति हुनुहुन्छ, तपाईँ जतिजना यहाँ उपस्थित हुनुहुन्छ। हामी यसलाई यसरी बुझ्नेछौँ, कोही निकै घनिष्ठको मित्र हुनुहुन्छ र त्यो मित्र अहिले रहनु भएन र उहाँको छोराछोरी चाहिँ जो चाहिँ उहाँ जस्तै देख्छ, जस्तै बोल्छ, त्यस्तै स्वभावको छ भने उहाँ कहाँ गएर तपाईँले भन्नुहुन्छ, मेरो साथीको खातिर म तिम्रो लागि जे पनि गर्न तयार छु, तिमीले सहयोग मात्र माग, म तिमीलाई जे पनि पुऱ्याउँछु भनेर हामी भन्छौँ। त्यसरी नै परमेश्वरले अब्राहमको सन्तति हामी भएको कारणले गर्दा भन्नुहुन्छ, म तिमीहरूलाई सहायता गर्छु। त्यो परमेश्वरको वचन यहीँ हाम्रो निम्ति छ। अनि हिब्रू 2 अध्यायको 16 पदले भन्छ, वास्तवमा यो खण्डले मलाई वास्तवमा अचम्म थियो, किनभने यहाँ बताइएको छ परमेश्वरले स्वर्गदूतको सहायता गर्नुहुन्छ, तर पनि अब्राहमको सन्तानको सहायता गर्नुहुन्छ। हामी यसलाई हेरौँ न, हिब्रू 2:16, किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमको सन्तानको वास्ता गर्नुहुन्छ। कति अचम्मको कुरा। त्यसै कारण आजको दिनमा हामी विश्वासद्वारा अब्राहमको सन्तानहरू हुनुपर्छ। हामीले अब्राहमको जस्तै विश्वास बनाउनुपर्छ र हामी भित्रको विजयहरू अब्राहमको जस्तै हुनुपर्छ। त्यो परमेश्वरको सहायता हाम्रो जीवनमा प्राप्त गर्नको लागि। त्यसपछि हामीले संसारको जस्तोसुकै कुरामा पनि विजय हासिल गर्न सक्छौँ। र म प्रार्थना गर्दछु आज तपाईँहरूले यो अनुग्रह प्राप्त गर्नुभएको होस् र अब्राहम जस्तै विश्वास बनाउन सक्नुभएको होस् र परमेश्वरको सहयोग र सहायता तपाईँहरू जहाँ गए पनि जे गरेर पनि तपाईँहरूमाथि हुन सकोस् र तपाईँको जीवनको हरेक पाटोमा विजय हुनुभएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको अनुग्रहको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। परमेश्वर, हामीलाई सहायता गर्नु, हामीलाई अब्राहमको सन्तान बन्नलाई अनुग्रह गर्नुहोस्।
ताकि हामी जहाँ गए तापनि, जे गरे तापनि तपाईँको धार्मिकताको हात हामीमाथि हुन सकोस् र त्यसले हामीलाई बलियो बनाओस् र तपाईँले हामीलाई हाम्रो प्रत्येक दिनको जीवनमा विजयको बाटोमा डोर्याउनु भएको छ। पिता परमेश्वर, तपाईँले हामीलाई हाम्रो पापमाथि र खराब कुराहरूमाथि, यो संसारको खराब कुरामाथि विजय हासिल गर्न सहायता गर्नुहोस् र हाम्रा परीक्षाहरूमाथि जुन हाम्रो हृदयमा घुमिरहेका हुन्छन् तिनीहरूमा विजय हुन सहायता गर्नुहोस्। परमेश्वर, हामी प्रार्थना गर्दछौँ, हाम्रो जीवनमा ठिक छनौटहरू गर्नलाई सहायता गर्नुहोस् जसरी अब्राहमले गरेका थिए र तपाईँमा आज्ञाकारी भएर हरेक दिन तपाईँको बाटोमा हिँड्न सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद भन्दछौँ, सबै महिमा दिँदछौँ र प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन।